हेर्नुहोस् है, म चाहिँ गाडी कुदाउनु नसके पनि, प्लेन उडाउनु नसके पनि, तर यहाँनिर ढेँडो ओढार्नु चाहिँ जानेको छु होइन। त्यति चाहिँ सिकेको छु, मलाई पापाले सिकाएको होइन। पापाले चाहिँ पुरा बनाउनु हुन्थ्यो नि त पहिला, अनि फेरि त्यसै पनि मेरो फेभरेट हो नि त ढेँडो।
ल यस्तो खालको पिठो त हाम्रो यता भुटानमा पनि खान्छ नि। प्लेन त उडाउने मलाई पनि सक्दैन, तर घरि चाहिँ कुदाउँछ कि यस्तो गर्ने पनि सक्छ हौ। हेर्नु न, मेरो चाहिँ यो हो के अरे कोदोको पिठो र यो मिसाको के अरे अर्को चाहिँ नाम थाहा छैन कि गुन्जुङ बोक्पी र यो कोदो मिसाको यस्तो गर्छ यस्तो। ओ ल हेर्नु न। ल
म चाहिँ यहाँ माथि जाँदै गरेको होइन, अनि किन भन्दाखेरि चाहिँ अम्बक खाएको होइन, पाकेको थिएन राम्रो।
ल तपाईँ चाहिँ माथि जाँदा अम्बक खानेछ, म चाहिँ मुनि जाँदै गरेको यस्तो खानेछ अम्बक। ल मेरो चाहिँ पाकेको छ, तपाईँको जस्तो होइन रहेछ। यो चाहिँ कहाँको अम्बक हो थाहा छ? यो पुनाखाको अम्बक, भुटानको। यसो हेर्दाखेरि इन्डियाभन्दा भुटानको मिठो रहेछ होइन।
हेर्नुहोस् है, आज चाहिँ म फेरि पनि यहाँनिर ढेँडो खाँदैछु होइन। केसँग खाएको भन्नुहुन्छ होला, यो चाहिँ राँगाको खुट्टा हो होइन। अनि राँगाको खुट्टा र यहाँनिर चाहिँ अनि आँटाको ढेँडो खाँदैछु। मलाई चाहिँ एकदम मनपर्छ नि त ढेँडो चाहिँ, त्यही भएर म चाहिँ बनाएर खाइबस्छु।
यस्तो खालको त हामी यता पनि खान्छ नि यस्तो। अन्त यो के अरे यो चाहिँ कोदो र फापर मिसाएको हो। एन्ड यो चाहिँ माछाको, तपाईँको जस्तो यो होइन मासु होइन कि माछा, सुकेको माछा। ल फेभरेट त होइन मेरो। पहिला यो चाहिँ हामी गाउँमा बस्दा खानी नपाउने बेलामा यस्तो खान्छ नि, चामल खानी नपाउँदा। ल यो घिउसँग त कति मिठो हुन्छ हेर्नु न। वाह यस्तो खान्छ नि, वाह भुटानमा यस्तो खान्छ। यस्तो छ यस्तो। यो बिचमा चाहिँ घिउ हो, घिउ।